Hello friends, welcome back to Civil Craze Nepali YouTube channel. साथीहरू, आज पुनः तपाईहरु समक्ष दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले जम्मा दुईवटा bedroom, hall, kitchen, toilet bathroom सबै कम्बाइन्ड भएको घरको डिजाइन म तपाईहरुलाई अहिले देखाउने छु है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ, लेफ्ट एलिभेसन हाम्रो यस्तो देखियो भने ब्याक एलिभेसन चाहिँ हाम्रो यस्तो छ है त। ल हेर्नुस् त, यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, जस्तै मैले यहाँ तपाईहरुलाई लेआउटमै देखाएको छु हैन, यो जस्तै हाम्रो बाटो छ भने यो अनुसारले हामीले छोड्नुपर्ने सेटब्याकका कुराहरू भयो, हाम्रो घरको बनोट कस्तो रहेको छ अर्थात् लेआउट हैन, त्यसै गरी डाइमेन्सन, घरको लम्बाइ चौडाइ के कति छ, घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ हैन, ती सम्पूर्ण कुराहरूको बारेमा यद्यपि म तपाईहरुलाई यसमा प्रयोग हुने मेटेरियलदेखि लिएर फाइनल हामीले यो घर बनाउँदा पुरै फिनिसिङसम्म कति खर्च लाग्छ ती सम्पूर्ण कुराहरूको बारेमा हामीले यसमा चर्चा गर्नेछौँ भने ल म तपाईहरुलाई सबभन्दा पहिले त घरको लेआउट देखाउन चाहन्छु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला है त। ल हेर्नुहोस् त, त्यसको लागि म तपाईहरुलाई एकचोटि घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू। सबभन्दा पहिले त म तपाईहरुलाई यहाँ गार्डनिङ रहेको पनि देखाउन चाहन्छु हैन। यो चाहिँ मैले गार्डनिङ एरिया प्रोभाइड गरेको छु भने यो चाहिँ हाम्रो बरन्डामा इन्ट्री गर्ने मेन डोर हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी चाहिँ हामी बरन्डामा प्रवेश गऱ्यौँ, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ भने यतापट्टि हेर्नुहोस् त, राइट साइडमा चाहिँ क्लकवाइज डिरेक्सनमा हैन यहाँ चाहिँ हाम्रो भर्याङ रहेको छ र भर्याङ मुनि तपाईँहरूले यहाँ आफ्नो मोटरसाइकल हैन बाइक पनि पार्किङ गर्न सक्नुहुन्छ भने हामीले घरभित्र प्रवेश गर्नको लागि यहाँ चाहिँ तपाईँहरूलाई मेन ढोका प्रोभाइड गर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन ढोका रहेको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ है त साथीहरू। यो चाहिँ हाम्रो हल रहेको छ। यो तपाईहरुले सोफा, कर्नर सोफा राख्न सक्नुहुन्छ, यहाँ तपाईहरुले आफ्नो गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ भने तपाईहरुलाई यहाँ चाहिँ मैले किचन प्रोभाइड गरेको छु। यहाँ हेर्नुहोस् त, म तपाईहरुलाई जानकारी गराउन चाहन्छु साथीहरू, यो घर चाहिँ मैले वास्तुशास्त्रको अनुसारले डिजाइन गरेको छु हैन। जस्तै यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो नर्थ फेस भयो है त, यतापट्टि हाम्रो नर्थ फेस भयो भने यो हाम्रो इस्ट वेस्ट साउथ भयो हैन। र त्यही हिसाबले यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अग्निकोण हुनुहुन्छ, त्यही हिसाबले मैले चाहिँ यहाँ किचन राखेको छु भने ठिक्क ठाउँमा वास्तुशास्त्रको हिसाबले यहाँ चाहिँ मैले टोयलेट बाथरुम डिजाइन गरेको छु र बाँकी हाम्रो दुईवटा बेडरुम रहेको छ र यो चाहिँ हाम्रो हल पोर्सन भयो है त। र अब चाहिँ साथीहरू हामीले यसरी कुरा गर्नुपर्दा हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ के कति रहेको छ हैन, त्यसको साथसाथै हामीले यो घर बनाउँदा ओपनिङहरू कहाँ कहाँ प्रोभाइड गर्ने ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भन्दै जानेछु है त। तपाईँहरू घर बनाउने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुनसक्छ, भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त, भर्खर हामीले घरको लेआउट हेरौँ साथीहरू हैन। अब चाहिँ हामीले घरको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, फाइनली त हाम्रो यो घरको लुक यस्तो हुन्छ हैन। र म तपाईँहरूलाई यो घरको रेन्डर क्वालिटी कस्तो हुन्छ त्यो समेत देखाउँछु, तर त्योभन्दा पहिले हामीले घरको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ 32 फुट रहेको छ हैन। र चौडाइ कुरा गर्छौँ हामी, 32 फुट बाई चौडाइ हाम्रो कति रहेको छ त? ल हेर्नुहोस् त, 32 फुट बाई 29 फुटको हाम्रो घरको प्लान रहेको छ है त। र यति लम्बाइभित्र हैन हामीले घर बनाएर 928 स्क्वायर फुट है त, 32 बाई 29 अर्थात् 928 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ। मैले चाहिँ यहाँ सेटब्याकहरू जुन यहाँ हामीले राखेका छौँ त्यो छोडेर अहिले भन्दैछु है त। घरले मात्रै ओगटेको 928 स्क्वायर फुट रहेको छ। र बाहिरी डाइमेन्सनको कुराको साथसाथै हामीले भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरूले हेर्नुहोस् त, एकचोटि फेरि म तपाईँहरूलाई 3D प्लानमै लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पर्सन भएको रहेको छ साथीहरू। र यसको लम्बाइ चौडाइको कुरा गर्छौँ हामी। ल हेर्नुहोस् त, यसको क्लियर स्पान लम्बाइ कति रहेको छ भने बरन्डाको 15 फुट 11 इन्च रहेको छ र चौडाइ यसको क्लियर स्पानमा कति छ भने 6 फुट 7 इन्च रहेको छ है त। त्यसै गरी यतापट्टि हाम्रो भर्याङ रुम रहेको छ साथीहरू र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, 11 फुट 5 इन्च यसको लम्बाइ रहेको छ र यसको चौडाइ पनि यहाँ 6 फुट 7 इन्च नै रहेको छ है त। यो हिसाबले तपाईँहरूले भर्याङ राख्न सक्नुहुन्छ। र बाँकी कुरो छ साथीहरू हलको, त यहाँ हेर्नुहोस् त, हाम्रो 3.5 फुट बाई 7 फुटको यहाँ मेन डोर रहेको छ र फ्रन्टमा एउटा झ्याल पनि राखेको छ। झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 6 फुटको राख्न सक्नुहुन्छ भने हलमा अर्को झ्याल राखेको छ 4 फुट बाई 6 फुटकै र यसको साइज कति रहेको छ भने 15 फुट 11 इन्च यो हलको लम्बाइ रहेको छ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ यसमा 12 फुटको राखेको छ है त। र यसैमा तपाईँहरूले सर्टेन पार्टमा यसरी कर्नर सोफा राखेर बाँकी पोर्सनमा तपाईँहरूले डाइनिङ टेबल राख्न सक्नुहुन्छ अथवा यहाँ हेर्नुहोस् त, किचनको साइज कति रहेको छ भने सर्टेन पार्टमा यसमा तपाईहरुले खाना पकाउने स्पेस राखेर बाँकी स्पेसमा तपाईहरुले यहाँ सानो डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ। र यसको लम्बाइ रहेको छ 11 फुट र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ 10 फुट 6 इन्चीको राखिएको छ है त। त्यसै गरी साथीहरू यहाँ हेर्नुहोस् त, वास्तुशास्त्रको हिसाबले नै यहाँ टोयलेट बाथरुमको पनि डिजाइन गरिएको छ र यसको लम्बाइ चौडाइ कुरा गर्छौँ हामी। 4 फुट 6 इन्ची यसको चौडाइ राखिएको छ भने 6 फुट 4 इन्ची यसको लम्बाइ राखिएको छ। यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम हुने भयो। यहाँ हेर्नुहोस् त, सर्टेन पार्ट मैले यहाँ राइज गरेको छु। यो माथिबाट तपाईँहरूले उत्तर दक्षिणको डिरेक्सनमा फर्काएर तपाईँहरूले यहाँ कोमोड अथवा प्यान सेट गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो बेडरुम रहेको छ र यसको साइज कुरा गर्छौँ हामी साथीहरू, 11 फुट यसको चौडाइ हुने भयो र यसको लम्बाइ कति रहेको छ भने यसको लम्बाइ हाम्रो यहाँ 12 फुट राखिएको छ है त। यसमा प्रवेश गर्ने ढोका यहाँ राखिएको छ साथीहरू र यसको लम्बाइ चौडाइ कति रहेको छ भने हाम्रो यहाँ 3 फुट बाई 7 फुटको ढोका प्रोभाइड गरिन्छ हैन। र यो टोयलेट बाथरुममा हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको अथवा 7 फुटको ढोका राख्न सक्नुहुन्छ भने यो किचनको लागि पनि 3 फुट बाई 7 फुटकै ढोका प्रोभाइड गरिएको छ भने एउटा यहाँ झ्याल राखिएको छ। झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 6 फुटको राख्न सक्नुहुन्छ है त। त्यसै गरी साथीहरू हाम्रो अन्तिम बेडरुम रहेको छ र यसको साइज कति राख्ने भन्दा ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउन जाँदैछु। 10 फुट 11 इन्च यसको चौडाइ हुने भयो र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ यहाँ 11 फुट क्लियर स्पानको राखिएको छ। यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल। साथीहरू तपाईँहरू ठ्याक्कै यस्तै घर बनाउनुहुन्छ भने तपाईँहरूलाई यही हिसाबले डाइमेन्सन राखेर घर बनाउन सक्नुहुन्छ। र यसमा कतिवटा पिलर लाग्छ भने ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा यो घरमा 16वटा पिलर राखिएको छ साथीहरू। तपाईँहरूले त्यति पिलर राखेर घर बनाउन सक्नुहुन्छ र पिलरको साइज तपाईँहरूले त्यहाँको स्थानीय तहको मापदण्ड हिसाबले राख्नुहोला। मिनिमम 14 इन्च बाई 14 इन्च राख्न सक्नुहुन्छ। त्यति गर्दा तपाईँहरूलाई नक्सा पास गर्नलाई कुनै समस्या आउँदैन है त। र फाइनली साथीहरू अब चाहिँ हामी एकैछिन कुरा गरौँ, अब यो घर बनाउँदा हामीले के के मेटेरियलहरू प्रयोग गर्छौँ त। ल हेर्नुहोस् त, मैले चाहिँ यहाँ वाल जति तपाईँहरूले देख्नुभयो त्यो सबै ब्रिक वर्कको हालेको छु भने इँटाको गारो लगाइएको छ भने झ्याल ढोकाहरू तपाईँहरूले टेम्पोररी काठ प्रयोग गर्न सक्नुहुन्छ। र बाँकी अब चाहिँ साथीहरू हामीले यसमा कुरा गर्नु पर्यो, नगरपालिकाको अथवा गाउँपालिकामा हामीले यो घर पास गराउँदा छोड्नुपर्ने जुन सेट ब्याक हुन्छ त्यो कति राख्ने त भन्दा ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले एकदम मापदण्ड हिसाबले कोरेर देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, मैले चाहिँ यहाँ फ्रन्टमा 10 फुट राखेको छु साथीहरू र बाँकी यतापट्टि मैले यहाँ झ्याल राखेकोले यतापट्टि चाहिँ मैले 5 फुट सेट ब्याक छोडेको छु। ल हेर्नुहोस् त, र यतापट्टि साथीहरू मैले चाहिँ यहाँ 5 फुट छोडेको छु भने ब्याक फेसमा आफ्नो जग्गा पुरै समातेर बनाएकोले यतापट्टि मैले सेटब्याक छोडेको छैन हैन। र बाँकी टेरिसको कुरा गर्नुपर्दा साथीहरू, टेरिसको हाम्रो ग्राउन्ड फ्लोरमा जस्तो भर्याङ रुमको साइज थियो सेम साइज रहेको छ। यहाँ तपाईँहरूले खानेपानीको ट्याङ्की राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ओपन टेरिस भयो। र साथीहरू तपाईँहरूलाई यो घर बनाउँदा कति जति खर्च लाग्छ भनेर मनमा खुल्दुली हुनसक्छ। ल हेर्नुहोस् त, यो घर बनाउनलाई हामीले टोटल पुरै फिनिसिङ गर्दासम्म यसमा प्लास्टर, पेन्टिङ, झ्याल ढोकाहरू भइहाल्यो, पुरै फिनिसिङ मेटेरियल सहित गर्दा तपाईँहरूलाई 29 देखि 30 लाखसम्म खर्च हुन सक्छ साथीहरू। तपाईँहरू अब कुन क्षेत्र बनाउँदै हुनुहुन्छ त्यसमा पनि भर पर्छ, त्यसमा अलिकति कम खर्च पनि लाग्न सक्छ, अलिकति बेसी पनि लाग्न सक्छ। तर होप कि तपाईँहरूको यो घर त्योभन्दा भित्रमा बन्न सक्छ, बेसी चाहिँ जाँदैन है त। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि मैले पोस्ट गरेका भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। र तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो साथीहरू, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरू civil craze Nepali YouTube channel मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने डिस्प्लेमा देखाइरहेको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो इच्छाअनुसारको घरको डिजाइन बनाउन सक्नुहुन्छ है त। हस् साथीहरू, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित रहनेछु। Please keep watch, keep supporting. हस्, thank you.